याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न भइसकेको छ। केही दिन अगाडि मात्र जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको यो कम्पनीको आइपिओ भर्खरै बाँडफाँड सम्पन्न भइसकेको छ। यसर्थ आजको यो भिडियोमा हामीले याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेडको आइपिओमा कतिजना लगानीकर्ताहरूले सेयर हात पार्न सफल हुनुभयो, कतिजना लगानीकर्ताहरूको हात रित्तो भयो त, यो कम्पनीको आइपिओ रिजल्ट हामीले कति बजेसम्म हेर्न मिल्छ, साथै आइपिओ रिजल्ट सबैभन्दा छिटो र सजिलो तरिकाले कसरी हेर्ने त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ तपाईँहरूले याम्बलिङ हाइड्रोपावर कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ या आइपिओ रिजल्ट चेक गरिसके पछाडि नाफा कति कमाउन सकिएला, कहिलेसम्म कारोबारमा आउला भन्ने जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र फेसबुक पेज वा टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। याम्बलिङ हाइड्रोपावर कम्पनी लिमिटेडले केही समय अगाडि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको थियो। यसरी कम्पनीले निष्कासन गरेको आइपिओमा लगानीकर्ताहरूको राम्रै आकर्षण पनि रहेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 17 करोड 43 लाख रुपियाँ बराबरको 17,43,000 किता आइपिओ निष्कासन गरेको थियो, जसमा आइपिओ भर्ने अन्तिम दिन अर्थात् वैशाख 22 गतेसम्म कुल 29,89,869 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो, जुन ऐतिहासिक धेरै सङ्ख्या नै रहेको थियो भने यस कम्पनीको आइपिओमा उक्त लगानीकर्ताहरूले 3 अर्ब 26 करोड 52 लाख 28 हजार रुपियाँ बराबरको 3 करोड 26 लाख 52,280 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको, जुन कम्पनीले निष्कासन गरेको 17,43,000 किता सेयरभन्दा करिब 18.73 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा अत्याधिक धेरै नै आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिएको छ। यसरी बाँडफाँड गर्दा आइपिओ भर्नुहुने करिब झन्डै 30 लाख लगानीकर्ताहरूमध्ये योग्य लगानीकर्ताहरूको बीचबाट पनि 1,74,300 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनुभएको छ। यसरी थोरै मात्र लगानीकर्ताहरूले सेयर पाउनु भएको छ, तर पनि योभन्दा अगाडि आइपिओ निष्कासन गर्ने साना साना हाइड्रोपावर कम्पनी लगायत अन्य कम्पनीको तुलनामा अलि राम्रै सङ्ख्या रहेको छ। 1,74,000 लगानीकर्ताहरूले सेयर हात पार्न सफल भइरहँदा झन्डै 28 लाख लगानीकर्ताहरूको हात भने यो कम्पनीको आइपिओमा रित्तो भएको छ, जुन ऐतिहासिक धेरै सङ्ख्या रहेको छ खाली हात फर्किने लगानीकर्ताहरूको सन्दर्भमा। यसरी कम्पनीको सेयर भर्खरै मात्र बाँडफाँड भइसकेको हो। कम्पनीको आइपिओ बाँडफाँड भइसके पछाडि पनि रिजल्ट चेक गर्नको लागि केही समय लाग्ने गर्दछ। यदि तपाईँहरूले पहिलेदेखि नै अरू कम्पनीको आइपिओ रिजल्ट चेक गर्दै आउनुभएको छ भने तपाईँहरूले थाहा छँदैछ होला, आइपिओ पब्लिस भइसके पछाडि पनि रिजल्ट हेर्नको लागि हामीले 1 घन्टा, 1.5 घन्टा, 2 घन्टासम्म वेट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले मेरो सेयरदेखि नै आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ भने झन् तपाईँहरूले 4-5 घन्टा नै वेट गर्नुपर्ने हुन्छ। मेरो सेयरमा रिजल्ट अपडेट हुनको लागि अलि लामो समय लाग्ने गर्दछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने आइपिओ रिजल्ट आयो भन्छ तर खोइ चेक गर्न मिल्दैन भनेर नआत्तिनुहोला, केही समय तपाईँहरूले पर्खिनु पर्ने हुन्छ। 9 बजीदेखि 10 बजेसम्म तपाईँहरूले यो कम्पनीको आइपिओ रिजल्ट मजाले चेक गर्न पाउनुहुनेछ। यसर्थ तयारीमा बस्नुहोला, तपाईँहरू नआत्तिनुहोला। आइपिओ रिजल्ट सबैभन्दा सजिलो तरिकाले चेक गर्नको लागि रिजल्ट हेर्नकै लागि बनाएको वेबसाइट iporesult.cdc.com.np तपाईँहरूले क्रोम ब्राउजरमा गएर सर्च गर्नुहोला र त्यहाँदेखि तपाईँहरूले आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसको लिङ्क पनि भिडियोको डिस्क्रिप्सन बक्समा मैले दिने प्रयास गर्नेछु। यस्तै तपाईँहरूले मेरो सेयरदेखि पनि रिजल्ट हेर्न सक्नुहुन्छ। तपाईँहरूले अन्य एप्लिकेसनहरू सेयर अप एप्लिकेसन लगायतका एप्लिकेसनदेखि पनि हेर्न सक्नुहुनेछ। सबैभन्दा छिटो भनेको वेबसाइटदेखि नै हुनेछ। यदि तपाईँहरूले भिडियो अलि पछि हेर्दै हुनुहुन्छ भने सम्भवतः तपाईँहरूले आइपिओ रिजल्ट चेक गरिसक्नु भएको छ होला। यदि रिजल्ट चेक गरिसक्नु भएको छ भने तपाईँहरूले सेयर पाउनुभयो या पाउनु भएन कृपया कमेन्ट बक्समा मेन्सन गर्न नभुल्नुहोला। यदि तपाईँहरूले सेयर पाउनु भएको छ भने तपाईँहरू सबैजना जसले सेयर पाउनुहुन्छ भाग्यमानी लगानीकर्ता साथीहरूलाई ह्युज कङ्ग्रेचुलेसन्स। साथै तपाईँहरूले सेयर पाउनु भएको छैन भने पनि निराश नहुनुहोला। अरू कम्पनीको आइपिओ ब्याक टु ब्याक आउँदैछन्, तपाईँहरूले सबै कम्पनीको आइपिओ नछुताइकन भर्नुहोला। कुनै न कुनै कम्पनीको आइपिओ अवश्य पनि पर्नेछ। तपाईँहरूले आइपिओ दुई चारवटा भर्दै परेन भनेर छोड्ने काम भने नगर्नुहोला। रेगुलर भर्नुपर्छ। 5 रुपियाँ सिएसमा चार्ज तिर्ने मात्रै हो, बाँकी एउटा आइपिओ पऱ्यो भने सबै पैसा रिटर्न भइहाल्छ। यसर्थ तपाईँहरूले आइपिओ भर्न नछोड्नुहोला। सकेसम्म फ्यामिलीमा जतिजना मेम्बर हुनुहुन्छ सबैजनाको डिमेट एकाउन्ट खोलेर तपाईँहरूले आइपिओ भर्ने गर्नुहोला। यस्तै मेरा भिडियो हेर्ने म्याक्सिमम साथीहरूले मेरो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने गर्नुहुन्छ र तपाईँहरू जसले मेरो भिडियो हेरिसके पछाडि मात्र आइपिओ रिजल्ट चेक गर्ने सोचमा हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण मेरा भ्युवर साथीहरूलाई यो कम्पनीको आइपिओ परोस् भन्ने धेरै शुभकामना पनि दिएको छु। यदि परिहालेछ भने फेरि कमेन्ट गर्न नभुल्नुहोला। साथै कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँहरूले मेन्सन गरिदिन सक्नुहुनेछ। मैले पनि मेरा साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ भन्ने थाहा पाउन सक्नेछु। यसरी फाइनली याम्लिङ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्पन्न पनि भइसकेको छ र सेयर पाउने लगानीकर्ताहरूले सेयर पाउन सफल पनि हुनुभएको छ। यहाँसम्म त भयो आइपिओ रिजल्टको बारेमा जानकारी। अब जसले सेयर पाउनु भएको छ उहाँहरूको लागि स्पेसल हुनेछ। यो कम्पनीको सेयर कहिले कारोबारमा होला, कति रुपियाँ ओपनिङ प्राइस पाउला, यी सम्पूर्ण जानकारीको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। सेयर नपाउनु भएका लगानीकर्ता साथीहरूले भिडियो स्किप गर्दा हुन्छ। याम्लिङ हाइड्रो पावर कम्पनीले आइपिओ निष्कासन गर्ने क्रममा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 1 रुपियाँ 82 पैसा रहेको छ, जुन राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 82 पैसा रहेको छ, यो पनि ठिकठाक नै रहेको छ। 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने कम्पनीहरूमा, त्यो पनि हाइड्रो पावर कम्पनीहरूमा 100 भन्दा बढीको प्रति सेयर नेटवर्थ हुनु भनेको राम्रै मानिन्छ। यसर्थ अब कम्पनीको सेयर 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाएर कारोबारमा आउनेछ र कारोबार गर्दा ओपनिङ प्राइस पनि मिनिमममा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 100 रुपियाँ र म्याक्सिमममा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 300 रुपियाँसम्मको ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गरेका सबैजसो कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका हुन्छन्। यसरी हेर्ने हो भने याम्लिङ हाइड्रो पावर कम्पनीले 300 रुपियाँको ओपनिङ प्राइस पाउने एकदमै राम्रो चान्स रहेको छ। यदि 300 रुपियाँको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आयो भने तपाईँहरूले 10 किता सेयर हात पार्न सफल हुनुभएको खण्डमा मार्केटमा आइपिओको लहर अहिले जस्तै नै भयो, लगानीकर्ताहरूको आकर्षण राम्रै रह्यो भने तपाईँहरूले 8,000 देखि 12,000 को बिचमा यो कम्पनीको आइपिओमा पहिलो टार्गेट राखेर नाफा कमाउने सम्भावना हुनेछ। यसर्थ तपाईँहरू जसले पाउनुभयो यो कम्पनीको सेयर तपाईँहरूले अब केही समय होल्ड गर्नुपर्ने हुन्छ। सत्तमै होल्ड गर्नुहोला, लङ टर्मसम्म राख्न सक्ने कम्पनी रहेको छैन। सत्तमै तपाईँहरूले सेल गरेर प्रफिट बुक गर्न सक्नुहुनेछ। कम्पनीको आइपिओ भने अब असारको पहिलो हप्तासम्म मात्र कारोबारमा आउने हाई चान्स रहेको छ, किनभने नर्मली सबै कम्पनीको सेयर 15 दिन पछाडि कारोबारमा आउनुपर्ने नियम भए पनि हाम्रो नेपालमा 30 दिनभन्दा पछाडि नै सबै कम्पनीहरूको सेयर कारोबारमा आउने गर्दछ। यसर्थ अब हामीले चाँडो भनेको असारको पहिलो हप्तासम्म मात्र यो कम्पनीको सेयर कारोबार गर्न पाउनेछौँ। यस्तै यो कम्पनीले आफ्ना सेयर धनीहरूलाई लाभांश दिने सम्भावना अलिक कम नै रहेको छ। त्यसकारण तपाईँहरूले सर्ट टर्ममै हाई प्राइस गएको बेलामा सेल गरेर प्रफिट बुक गर्नुहोला। लङ टर्मसम्म होल्ड गर्नु त्यति राम्रो छैन। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।